गर्न आउनु होला क्या। ल हेर्नु, अहिले त हेर्नु त बाटो कति राम्रो छ काभ्रेको। ल हेर्नु, यो काभ्रे भिरको बाटो है साथीहरू,
मनाङ मुस्ताङको काभ्रे भिर होइन नि फेरि साथी हो, मुस्ताङको।
यो मुस्ताङको हो, मुस्ताङको है। अहिले यो काभ्रे भिर त म्याग्दीमै पर्छ के हो कि? होइन, यो काभ्रे भिर अब यो मुस्ताङमा पर्छ। यो रुप्चो खरबाट मुस्ताङ पर्छ के।
सही भिर छ।
काभ्रे साइकल।
अगाडिको बाटो यस्तो दामी बनायो अहिले यार। तर यो बनाए के बन्दैन यार है, नेपाल सरकारले नबनाएर हो क्या यार, नबनाए के बन्दैन यार। यस्तो बनाए, यस्तो डेन्जर बाटो अहिले यस्तो बनाए,
जनता जान चाहन्छ भन्नुहोस् त गुरुबा।
जनताले त के जान्नु र अब। हेर न यहाँ कस्तो भिड हो क्या अब। यो त पहिला डेन्जर हो क्या, यस्तो गाउँमा यार यस्तो घर छ। सबभन्दा पहिला होइन एकदम मुस भनेको गाडीले केही थाहै नपाउने के। यहाँबाट यता लागेपछि ओह्रालो छ होइन, यो बाटो यता ओह्रालो छ, उताबाट उकालो छ, तर यहाँ बाटो दुईवटा गाडी कट्ने थिएन क्या पहिला। अनि यो पुरै काभ्रे हो, माथि गाडीहरू चाहिँ सब यो भिड देखाउ सब यस्तो थियो। अहिले पहिला यहाँ त छङ्गै थियो कि, यहाँ पहिला यस्तो कहाँ थियो त, अहिले त हेरौँ न। अब आयो भने यहीँ आउनु ठाउँमा आउनु।
बवालै रहेछ यार काभ्रे भिर अहिले। बवालै रहेछ।
अहिले त धेरै राम्रो नि।
बाटो चाहिँ राम्रो बनाएको छ, तर भिर हेर्दा चाहिँ डेन्जरै लाग्छ।
पहिला त यहाँ यस्तो कहाँ थियो त नि, भिरै थियो कि पहिला त यहाँ त यस्तो उफ्रिने।
खोलेर हालिदिनु पर्ला।
यही ढुङ्गाका है।
अब घाँसा चौकी आउँछ, घाँसा बजार आउँछ। रात पर्ने लागिसक्यो यार है। तर लेते बजार यार यताबाट हरियो देखिन्थ्यो क्या बिहान बिहान होइन, उताबाट घाम आउने यताबाट हात्ती हरियो देखिन्थ्यो क्या।
कस्तो छ हेर न बब्बाल।
यो सल्लाह हो कि यो रुख हो?
सल्लाह धुपैले सानो
हजुर।
सल्लाह धुपै हो, चाइनिज सल्लाह हो क्या, बुझ्नु न चाइनिज सल्लाह।
जानी सल्लो है, कोरिया हो क्या अब त यता। घाँसा बजार भाइ खै
बजार।
मुना मदन यहीँबाट आउनु भएको थियो, मुना दाई, मुना बाजे खासामा लासा लिन आउनु भएको थियो।
छ। बुधबार हो।
बस्दैन नि यहाँ बस्दैन।
हिमाल यसको पारी हो कि त्यहीँ पोखराबाट देखिएको थियो नि हिमाल, यसको पारी हो।
हजुर।
काली जाँदा
उकाली जाँदा।
देखि मैले हिमालय हो क्या हो।
ए हेलो साथी, के छ? के गर्दै हो? घाँस आयो हामी घाँसा। लमजुङमा आयो। ल। ए हिँड्दैछ ए हिँडिरहेको। ए मान्छे तनाव छ उता हिँड्यो सामानमा हाल्दाखेरि मलाई त्यो खोचिएर त्यो तनाव छ, फेरि अस्ति नै त्यो ढाड सल्केर त्यो तनाव छ।
अहिले अक्सिजन लिएपछि क्या दाइ मस्तरी घुमेछ। अक्सिजन नपाएर खानु घुमेको रहेछ।
मान्छे त पक्र कपट छ त म त के काम गर्नु? अनि सुन्न, के यो सामान के गर्ने हो? त्यहाँ पहिला त्यो तिमीहरू बसेको गुम्बामा आउने हो, सामान झारेर अनि त्यहाँ जाने हो। ल ल ल ल, आउँदैछु है। तैँले भनेको त्यो प्लेट त्यो मिसिन किनेर ल्याइदिएको छु होइन, अनि दुईवटा प्लेट एक्स्ट्रा किनिदिएको छु प्याकेटको।